साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ म सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीमा छु र हामी हिजै आइपुगेको थियौँ। सामान चाउचाउ खाली गर्दा गर्दा अलिकति ढिला भयो, किनभनेदेखि मौसम यस्तै पानी परेर राम्रोसँग काम गर्न पाइएको थिएन। सो आज पनि बिहानैबाट यस्तै सिमसिम पानी परिरहेछ, एकदमै रमाइलो मौसम छ। र बिहान उठ्न बित्तिकै गाडीको सिसा खोलेर यसो हेर्दा कुहिरो पनि लागेको थिएन, यस्तो पानी नै परेको थिएन, साह्रै रमाइलो दृश्य देखेको थियो। अहिले चाहिँ कुहिरो लागेको छ, त्यस्तो रमाइलो दृश्य, एकदम क्लियर पहाडहरू देखेको त छैन, तर रमाइलो चाहिँ रमाइलो देखेको छ। पानी सिमसिम सिमसिम। सल्लेरी बजार चाहिँ यही हो। बजार यता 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 माथितिर पनि छ, यता यता पनि छ घरहरू, तर देखिएको चाहिँ छैन कुहिरोले गर्दाखेरि। र साथीहरू हाम्रो गाडी पनि मैले यहाँ खाली गर्नको लागि ठाउँमा लगाएर राखेको छु। अब एकैछिनबाट आधी जस्तो भइसकेको छ, अब आधी यहीँ खाली हुने हो। र साथीहरू आजको यस भिडियोमा स्पेसल चाहिँ म त्यहाँनिर चाहिँ होटेलमा चिया कफी खानलाई गएको थिएँ। अब खाना पनि त्यहीँ खानुपर्छ भनेर। सो अनि त्यहाँ एकजना बाबु रहेछ क्या, त्यहाँ होटेलको दिदीको छोरा, भर्खर 12-13 वर्षको बाबु। बाबु चाहिँ डेन्जर रहेछ, त्यहाँ पोर्ट खेलिरहेको थियो उनीहरू चाहिँ। अनि त्यहाँ के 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 गाडीहरू, अब मलाई पनि बच्चैबाट गाडीहरू यस्तो क्या गाडी सम्बन्धी लास्टै धेरै चासो, गाडीको गेमहरू खेल्ने, गाडीहरू त्यो काठको बनाएर हिँडाल्ने त्यस्तो गर्ने भएर अनि त्यहाँनिर त्यस्तो चिजहरू देखेर म साह्रै चासो लगाएर हेरेँ। हेर्दै जाँदाखेरि के के रहेछ के के रहेछ भन्दाखेरि त्यो फुच्चेले बनाएको रहेछ, डेन्जर डेन्जर। म त्यहाँ जाँदैछु, त्यो बाबुले गरेको कामहरू तपाईँहरूलाई देखाउँछु है के कस्तो छ। हेर्नु न मौसम त यस्तो कुल छ त। ल जाऊँ न जाऊँ न, त्यो फुच्चेलाई देखाउनु पऱ्यो कि। मैले त्यहाँ गुरुलाई भनिदिएको छु कि यहाँ सामान झार्नलाई जाऊँ न। अनि खतरा खतरा काम पहिले पनि अलरेडी ट्रक स्रक बनाइसकेको रहेछ होइन, बेचेको अरे। अब मैले नि अघि मैले भनेको छु, मलाई नि बनाइदिए राम्रो पैसा दिन्छु भाइ भनेको छु, हुन्छ भनेको छ, मेरो जस्तै गाडी बनाइदियो भनेको छु। एकपटक त्यो बाबुलाई चाहिँ देखाउनै पर्छ र उसले गरेको कामलाई पनि देखाउनै पर्छ। यहीँनिर छ है ठ्याक्कै टर्निङमा। मौसम त कस्तो राम्रो हो, ओहो। अनि तराईमा अहिले के कस्तो गर्मी छ कि के छ साथीहरू, कमेन्ट गर्नुहोस् है। यहाँ त यस्तो छ कि राति ब्ल्याङ्केट ओढेर कस्तो मजाले सुतेको हो। अनि खाना चाहिँ हामीले यहीँ खानुपर्छ। क्यामेरामा पानी पर्यो। ल भाइ, के नाम भाइको?
करन श्रेष्ठ।
करण। कति वर्ष भयो अरे बाबु?
12।
12 वर्ष। ल यहाँ यो बाबुले यहाँनिर के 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 सामान थियो साथीहरू अघि है, अनि मैले हेर्न थालेँ। यो गाडीहरू देखेर चाहिँ मलाई नै अचम्म अचम्म लाग्यो। अनि मैले हेर्दै जाँदाखेरि गफ गर्दै जाँदाखेरि सबै यो बाबुले गरेको काम रहेछ। यो त म अहिले देखाउँछु नै। तिमीले के के बनाइसक्यो?
मैले एउटा ट्रक बनायो अनि यो ट्र्याक्टर, यो गाडी बनाएको अनि बाइक, गन, ब्याटहरू बनायो।
हो, यो गन चाहिँ बनी समाउ त। यहाँ हेर्नु न, यो बन्दुकको चाहिँ कताबाट हान्ने हो। यो कम्प्लिट भइसक्यो हो। जे होस् नक्सा चाहिँ निकालेकै रहेछ बाबुले। र यहाँनिर अर्को पनि हेरौँ है, यो टाटाको नानो कार हुन्छ नि सेम त्यस्तै भयो। टायरको जुगाड हेर्नु न, यो पानीको बोतलको बिर्कोलाई कस्तो मजाले टायर बनाइदिएको छ उसले होइन। र कटिङ पनि हेर्नु न, दुई साइडमा यस्तो मिलाएर एकुरेट क्या।
पछाडिको टायरै उयो छ,
चोर्दियो कि क्या हो होइन। अनि यस्तो मजाले काटेको छ। र यहाँनिर यो बाइक हेर्नु न कस्तो बवाल बनाएको रहेछ। यो बाइक चाहिँ के भएको यसलाई
यसलाई मैले भाँचिदिएको
किन भाँचेको?
गुड्दा गुड्दैन।
अनि पेट्रोल हाल्ने बनाउनु पऱ्यो नि त गुड्नलाई त। अनि गुड्दै गुड्दै भन्दैछ त। हेर्नु न कस्तो मजाको क्या यो, हेर्नु त काटेको सेप, बाइकको आकार चाहिँ मिठो बनाएको रहेछ, तर फुटाएको रहेछ आफैले होइन। टायर हेर्नु नि कहाँबाट यो पुरानो बेरिङहरू खोजेर यसरी यसरी गुड्ने खालको, तर राम्रो बनेको थियो जस्तो लाग्छ मलाई यो।
यो बेरिङ होइन, यो हालेको पहिला मैले।
ए पहिला यत्रो हालिदिएको यो मोटो टायर। अनि यो चाहिँ सुमो हो यो?
होइन,
होइन, यो त कारै हो। त्यो सुमो बनाएर बेचेको। अनि ट्रक कस्तो थियो
ट्रक त्यस्तै खालको थियो।
हो? कति पैसामा बेच्यो ट्रक चाहिँ? अनि यहाँ हो यो चाहिँ ब्याट पनि उसले आफैले बनाएको रहेछ।
ट्रक त त्यत्तिकै।
अनेक अनेक गर्दो रहेछन्, तर राम्रो हो। 12 वर्षको उमेरमा यतिको काम। यो चाहिँ के ट्र्याक्टर होइन त? हो, ट्र्याक्टरको ट्राली पनि छ साथीहरू, हेर्नुहोस् है।
हजुर,
यसलाई चाहिँ ट्र्याक्टरको पछाडिको टायर चाहिँ ठुलै छ, अगाडि सानो छ। अनि यो ट्राली जोड्नलाई यहाँनिर यो पनि दिएको छ। ट्राली चाहिँ यो हो। र अरू के छ?
यहाँ जोड्ने थियो
पिन छ जोड्ने? ल ल ल जोडेर हेरौँ त।
यो
हेर न आमा,
रोजानी पो बनाएको थियो त एउटा।
डोजर हो खो खो खो।
डोजाले भत्काएको।
लु हेर्नुहोस् त, ट्र्याक्टर गुटुङ टुङ गुटुङ टुङ हिँड्दो रहेछ
यो स्टन्टवाला बनाएको होइन।
हो। अनि यहाँ पछाडि पनि टायर छ। अरूभन्दा पनि अब जस्तो सानो बच्चा यहाँ नछेका त भाइ, यो हेर्नु नि, यो टायरको माथितिरको भाग क्या, यो कुरालाई पनि कस्तो ख्याल गरेर नबिर्सेर बनाएको छ क्या। नत्र त यत्तिकै यो टायर मात्रै गुड्ने बनायो नि हुन्थ्यो नि बच्चाले। यो भने अलिक खत्रै दिमाग भएको मान्छे भएर चाहिँ चट्ट लाएर हेर्नु त, यो टायरको माथितिरको भाग पनि नबिर्सेर कस्तो चिटिक्क काटेर बनाएको छ। के केले जोडेको छ यो, केले जोडेको कान्छा भाइ?
यो
ए हे, यो कसले किनिदिएको?
मम्मीले अझै यसको अब ग्लु किन्नु जाने।
ए लु लु, अब के बनाउने किनेर?
अब यो टाल्नु, यहाँको यो भत्केको छ, यो भाँचियो अनि यो बनाउन आएको।
अँ ए यो सबै ए योबाट चाहिँ चिप्काएको यसलाई।
हजुर सबै
तर है यो राम्रै बनाएको हो। ल मलाई मैले भनेको जस्तो बबाल ट्रक बनाइदिनु पर्यो होइन। मैले भाइलाई राम्रो पैसा दिएर लिन्छु मेरो घरमा है, मेरो छोरालाई खेलाउनलाई है।
अहिले बनाइदियो।
एकैछिनमा बनाउँछ होला त।
अब काट्न सुरु
बनाउनु पऱ्यो भने एकछिन
यी निर्वाचन आयोग नेपालको उसलाई त अनि तेरी।
गरिसक्यो है।
ल ल ल, मेरो ट्रक हेर, टायर छैन, यहीँ छ त यो ट्र्याक्टरको टायर हालिदिने नि।
टायर छैन नि।
ठुलो टायर चाहिन्छ नि भाइ।
फेरि चारवटा चाहिन्थ्यो। ए ठिकै ठिकै, यो कार पनि कस्तो राम्रो बनेको छ चिटिक्क।
अब त्यहाँ एउटा बेरिङ छैन बाइकमा, अर्को एउटा बेरिङ भयो भने म बनाइदिन्छु बेरिङ हालेर।
अँ ए मेरो ट्रक चाहिँ अर्कोचोटि आउँदा बबाल बनाइदिने कि अहिले बनाइदिन्छ?
बनाउनु पऱ्यो भने अहिले बनाइदिन्छु नि।
हो है। लौ त नि, तर ट्र्याक्टर चाहिँ फिनिसिङमै छ। यी स्ट्रिङ घुम्ने किन नबनाएको त नि?
टायर नघुम्ने बनाएको। यहाँनिर मैले एउटा उतो राखेर यहाँ बाँधिदिएको थियो, चल्दै चलेन अनि निकालिदिएको।
अँ ए दिमाग चाहिँ लगाएको रहेछ बाबुले। जे होस्, अरूभन्दा नि यस्तो फिनिसिङ देखेर च्याट्ट चाहिँ राम्रो लाग्यो। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो? बुढो भाइ एकपल्ट हाँसिदेऊ त। एकछिन है, तिम्रो दाँत पनि देखाऊ के। एक मिनट यतापट्टि लु। ए डेन्जर छ त्यो, के अरे सिपिआर ट्याटु छ नि भाइ, त्यस्तैवाला हुन्छ होला ठुलो भएर। लौ त नि साथीहरू, भिडियो कस्तो लाग्यो? यो बाबुले गाडी बनाएर रहेछ भने अनि हामी फेरि देखाउँछौँ है भिडियोमा।
Bye bye.
साथीहरू हाम्रो दिदीको छोरा हो ऊ चाहिँ, अनि हामी धेरै कुराकानी गऱ्यौँ। मलाई साह्रै सताएको छ के के गरेर भन्नु के भन्नुभयो फेरि एकचोटि भनिदिनु त।
सामान जे देख्यो नि त्यही ल्याएर टक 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 काट्न थालिन्छ। कोही बेला कार्टुन काटिन्छ, कोही बेला काठ काटिन्छ, कोही बेला के गर्छ, ढिक्क वाक्क पार्छ, यति फोहोर पारिदिन्छ, फाल्दा खत्रै
ए भाइ दिक्क भएको होइन, राम्रो काम गरेको हो नि। तपाईँले हेर्नु हुँदैन युट्युबमा मान्छेहरूले कस्तो कस्तो बनाएर आउँछ नि त बच्चाहरूले नि। अब यत्तिकोमा गरिरहेको छ भने जस्तो ठुलो भएर।
ऊ त्यो हेर्नु न, त्यो के अरे
यसले ठोकेको
बाँस कहाँबाट मकैको बाँस ल्याएर अनि त्यो चपिस्टी बनाउने रे। ऊ त्यहाँ एक बिटा चपिस्टी बनाएर
चौबिसटी भन्नाले
बनाउन आँटेको,
थुक्पा खाने कि
ए अँ
यस्तो
ए के
बनाउन आँटेको
यस्तो बनाउन खोजेको हो। यहाँ
यो चाहिँ कहाँ यहाँ बन्दैन?
त्यो त किनेर ल्याएको, ए रङ लगाउने रे, यसलाई बनाउने रे।
ए अँ
यसले काटेको, यसले ठोकेको।
तर फुच्चे त खत्रै हो नि। कतिमा पढ्दैछ भाइ?
म सिक्समा।
सिक्समा। आमै 12 वर्षमा सिक्स ठिकै हो।
हजुर
ल यहाँ आऊ त। ए यसलाई चाहिँ हो त्यो चिप्काउनेवाला, के नाम भन्छ यसलाई?
एक्लो भनेको उ त्यो स्टिक
हो कि मेरो ट्रक बनाइदिने?
टायर छैन क्या।
टायर छैन है तेरि, अब टायर मेरो खोलिदिउँ।
म दिन्छु यी यस्तो रहेछ कि
ए हे यसलाई यहाँ हान्ने सर यहाँ तातेर यहाँबाट अगाडि आउँदो रहेछ नि त। अनि के गर्नु त यार, टायर त बिजोग भयो त नि।
अब टायर खोजेर ल्याइदिनु।
त्यो मेरो टायर खोलौँ न त, हाल्न सक्छ?
त्यत्रो ठुलो त मैले कहाँ बनाउनु सक्छ यत्रो।
टायरको जुगाड भएन नि, यस्तोवाला भएको भए नि राम्रै हुन्थ्यो नि। यो छैन, यो वाला टायर, यो पछाडि दुईटा अगाडि एउटा, अँ छ चक्का हो नि त मेरो ट्रक, यो
छैन
हो त्यो हाल्दै नि त।
पछाडि दुईटा,
छैन।
अरू छैन, अरू दुईटा भएको भए पनि जुगाड हुन्थ्यो नि।
हो त्यो जोडेर हाल्छ नि त।
यो त मान्छे त लास्ट डेन्जर रहेछ यार।
गाडीको टाउको क्या, गाडीको टाउको, तपाईँको गाडी
कुन चाहिँ गाडी बनाइदिन्छ?
टाउको बनाइराख्छु, टायर हाल्नु चाहिँ लिएर आउनु न, टायर जोड्ने ठाउँ राखिराख्छु।
ल ल ल ल, मेरो गाडी हेरे कि हेरेन पहिला त्यहाँ?
हेऱ्यो बाङ्गो काटेछ,
लु लु
कतिको ठुलो कतिको ठुलो
ठिक्कको मेरो घर फुच्चेले खेलाउने खालको के
चढ्दा पनि केही नहोस्।
चढ्दाखेरि त भाँचिहाल्छ नि,
नभाँच्ने के
त्यसको लागि त काठ पो चाहियो त।
हो है।
मिनी च्याचिस काठ हाल्नु नि त। ल दाइको डब्बा गाडी पनि बन्ने भयो।
ए हेरेर आएको छ भनेको छ के अरे। अब खोइ यो चिन्ह लगाएको थियो पहिला। ए यो के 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 काट्दैछ त यो अगाडिको लागि?
अलिक चुच्चो भयो, के को
मेरो गाडी त देखेको छ,
अझै भएन। अब यहाँबाट यतिकै हुन्छ है,
यो गाडी नै यत्रै बन्ने हो।
टाउको चाहिँ यत्रोको हुन्छ है ठिक्क
अनि पछाडिको कन्टेनर?
बनाउने नि अझै यता यति लामो
ए लु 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 लौ त नि साथीहरू, आजको भिडियो यत्तिकै राखौँ। यहाँ फुच्चालाई हेर्दै बनाउनु पर्यो, अनि बनिसकेपछि हामी अर्कोचोटि भेट्नेछौँ है, होइन त? गाडी फाइनल गरेर टायर म उतै गएर हाल्छु ल।
उतै गएर ल
अँ मैले हाल्न सक्दिनँ होला र? मैले सक्छ होला कि नसक्ला?
नसक्ला।
नसक्ला यामा। लु साथीहरू, यहाँनिर चाहिँ यो दिदीको होटलमा हामीले मिठो खाना खाँदैछौँ चिसो ठाउँमा। भाइको नाम घर
मेरो नाम रबिन कालीकोटे।
कहाँ घर चाहिँ?
थोडी
ए छोरी। अनि हामी सबैजना यहीँ छौँ, हाम्रो गुरुजी। ल एकछिन सुरु गरौँ है। र यी भाइ म मिलेर यहाँ गाडी हेर्नुहोस् कस्तो बनिसकेको छ हाम्रो डब्बा गाडी। भाइ यस्तो घुमाउ त थोरै। यी अब यो फिनिसिङ दिनलाई चाहिँ टायर र तपाईँको सिसा हाल्न बाँकी छ, नत्र डब्बा गाडी चाहिँ बनिसकेको छ हेर्नुहोस् है।
खाना त खाइसक्नुहोस् भाइ पहिला।
अब बबाल टायर हालेपछि चाहिँ अनि बबाल देखिनेवाला छ। एकैछिनमा हामी फेरि भेट्छौँ। खाना हानिदिउँ हानिदिउँ। खै हाम्रो गुरु?
है तपाईँले
ए
नहाल्नु नि।
बाई बाई।
साथीहरू, फाइनल्ली गाडीको लुक्स चाहिँ आयो। अब भित्र इन्जिन, गियरबक्स, क्राउनहरू, टायरहरू, सिसा, स्टियरिङ है सबै लगाउन चाहिँ बाँकी छ। तर दुईवटा हेडलाइट, यो बम्परको डिजाइन हेर्नुहोस् है, यहाँ बम्पर छ होइन।
डिजाइन हुँदैछ।
यी मेरो गाडीको जस्तो भेन्टिलेसन पनि छ यो। यी यसरी चल्दाखेरि हिँड्न मिल्यो। यहाँनिर यो पोखरेली गाइज लेखेको ठाउँमा हेर्नु त, त्यो वाला पनि चिप्काइयो। र यहाँनिर तार नअड्कियोस् भन्नलाई यस्तो पनि बनाइएको छ। र सो पनि अब यहाँनिर हल्का नयाँ बनायो। अब यहाँ सिसा अलिकति यस्तो सो निकालेर सिसा हाल्यो भने अझ राम्रो देखिने रहेछ गाडी। त्यस पछाडि यो चाहिँ लेफ्ट साइडको ढोका छ यहाँ। अब यहाँ यो ड्राइभर साइडको ढोका नि यस्तो छ, यसरी खोल्ने भयो यो होइन त। अनि त्यसपछि सर र पछाडि गयो भनेदेखि गाडी हेरौँ है, ए यहाँ पछाडि ढोका नि छ, यो खुल्छ पनि। यसलाई यसरी लक बाहिर तान्यो भने सर यो दुईवटा ढोका नि खुल्छ। अलिकति अझै खोलेर देखाइदिउँ न।
खै खोलेर देखाइदिउ न।
हाम्रो गाडी चाहिँ लोड छैन आज, खाली खाली छ, भरे बेलुका लोड गर्नुपर्छ है। ल जाऊँ। यस्तै यस्तै नै छ गाडी चाहिँ, मिठो बन्यो, तर अलिकति टायर हाल्न पाइदिएको भए त बबालै बनेर जान्थ्यो यार होइन त। हेर्नु त कस्तो लाग्यो साथीहरू, कमेन्ट गरिदिनुहोस्। साथीहरू फाइनल्ली हाम्रो डब्बा गाडीको टायर पनि लगाइयो, जुगाड चाहिँ गरियो बोतलको बिर्कोलाई। यहाँनिर हेर्न सक्नुहुन्छ करण बडी बिल्डर सोलु नम्बर पनि छ होइन, मेटिएछ क्या त्यो उसले लेखेको। र अब यसमा हाम्रो बाँकी भनेको अलिकति सिसा हाल्न चाहिँ बाँकी रह्यो, नत्र भनेदेखि गाडीको सो चाहिँ मिठो आएको छ।
सिसा पनि बनाइदिइहाल, सिसा पनि बनाइहाल्छ।
ये यहाँनिर सिसा पनि हालिदियो भने अनि बाबालाई देखिन्छ।
बडीको मान्छे यहीँ।
लौ त नि अब आजको भिडियोलाई बाई बाई गरिदिउँ। बाई बाई, फेरि छिट्टै खतरा गाडी बनाएपछि भेटौँला।
बाई बाई, फेरि अर्को गाडी बनाएर भेटौँ है।
हस् हस्, ल बाई।